आज भूकम्पले क्षतिग्रस्त बनाएको यो लामो इतिहास भएको विद्यालय सञ्जीवनी नमुना मावि फेरि नयाँ स्वरूपमा अझ बलियो, अझ राम्रो रूपमा तयार भएर हस्तान्तरण भएको छ। विद्यार्थीहरूका लागि यो खुसीको कुरा हो, अभिभावकहरूका लागि यो खुसीको कुरा हो, शिक्षकहरूका लागि खुसीको कुरा हो, स्थानीय आम जनताका लागि खुसीको कुरा हो, शिक्षा प्रेमी सबै महानुभावहरूका लागि खुसीको कुरा हो। यस खुसीमा म पनि एकबद्धता जनाउन चाहन्छु। आज 6 सालमा स्थापना भएर 70 वर्ष प्रवेश गरिसकेको विद्यालय नयाँ स्वरूपमा साँचो हस्तान्तरण भएको छ। यो ज्यादै खुसीको कुरा हो र यो सफलताको एउटा दृष्टान्त हो। यस कार्यमा योगदान गर्ने सबैलाई म रुचि राख्ने, पहल गर्ने, योगदान गर्ने सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। I would like to extend my best wishes for the future of this school and would like to thank the ADB, Japan, Japanese government, and other organizations and institutions we have donated and supported in this reconstruction of this school. I would like to really appreciate that our friends are together with us in the times of hardships, not only in the times of happiness or joy, but in all situations, in all types of troubles or hardships, our friends are with us and we are together. त्यसका निम्ति म सबैलाई धन्यवाद भन्दै हाम्रो आफ्नै एकता र ऐक्यबद्धता पनि, समाजको एकता र ऐक्यबद्धता पनि यो धेरै खुसीको कुरा छ कि हाम्रा सबै पक्ष एकजुट भएर यसलाई सामना गरेका छन्। हाम्रा योजनाहरू के छन् मैले दोहोऱ्याइरहनु पर्दैन, सिइओले अघि नै भन्नुभयो, एडिबीको कन्ट्री रिप्रेजेन्टेटिभ उहाँले अघि नै बताइसक्नुभयो। अरू डोनर एजेन्सिज कसरी सहयोग गरिराखेका छन् र कति धेरै विद्यालयहरू हामी बनाउँदैछौँ त्यो कुराहरू पनि राखिसक्नु भएको छ र हाम्रा फ्युचर प्लान के छन् ती पनि राखिसक्नु भएको छ। त्यसकारण म ती कुराहरू दोहोऱ्याइरहन चाहन्न। भोलि वैशाख 12 को त्यो एउटा महाविनाशकारी भूकम्पको चौथो वर्ष पुरा भएको दिन आज बिहान नै उसले हामीलाई सम्झाइसक्यो, तिमीहरू भुइँचालो जाने ठाउँमा छौ, सम्झिराख, घर बनाउँदा बलियो बनाऊ, भुइँचालो कुनै पनि समय आउन सक्छ। त्यो आज बिहान पनि झट्का दिएर हामीलाई भनिसक्यो। हामीले यो कुरालाई बिर्सन हुँदैन र हाम्रा संरचनाहरू भूकम्पबाट केही नहुने खालका प्रतिरोधी त्यस प्रकारका संरचनाहरू हामीले निर्माण गर्नुपर्दछ। अहिले त्यस प्रकारको यो विद्यालय निर्माण भएकोमा म वास्तवमै खुसी व्यक्त गर्न चाहन्छु। धेरै विद्यालयहरू हजारौँको सङ्ख्यामा ध्वस्त भए, 9000 विद्यालय ध्वस्त भए र हामीले अहिलेसम्ममा निकै धेरै पुनर्निर्माण गरिसकेका छौँ। अब केही बाँकी छन्, तिनीहरू पनि हामी पुनर्निर्माण गर्नेछौँ। 8-9 लाख घरहरू ध्वस्त भए, तिनीहरूको पुनर्निर्माण मुख्य रूपमा हामीले टुङ्ग्याएका छौँ, अरू टुङ्ग्याउने बाटोमा छौँ। आउँदो एक वर्षभित्र लगभग टुङ्ग्याउने, केही केही संरचनाहरू टुङ्गिँदैनन्। धरहरा एक वर्षभित्र बनिसक्दैन, रानी पोखरी एक वर्षभित्र बनिन सक्ला, अरू कतिपय पुरातात्विक महत्त्वका संरचनाहरू बनिन सक्लान्। त्यसका निम्ति हामी हतार पनि गर्न सक्दैनौँ। जतिसुकै जनशक्ति लगाए पनि एउटा सीमाभन्दा छिटो हुन सक्दैन, किनभने त्यसको वास्तुको पक्ष, त्यसको वास्तुकलाको पक्ष, त्यसको प्रयोग गरिने सामानको पक्ष, त्यसमा प्रयोग गरिने कलाको पक्ष, यी सबै कुराहरूलाई ध्यान दिनुपर्छ हामीले। त्यसले गर्दा कतिपय पक्षहरू अलिक समय लाग्छ। अर्को कुरा, मैले एउटा अभियान जुन गतिका साथ सुरु गरेको थिएँ, बिचमा त्यो अल्पत्र जस्तो पर्यो, जसले गर्दा पुनर्निर्माणका कामले त्यो गति लिन सकेन। फेरि गत वर्षबाट यसले गति लिएको छ र अत्यन्तै तीव्र गति लिएको छ। अब हामी तीव्रताका साथ पुनर्निर्माणका कामलाई अगाडि बढाउँछौँ र पुरा गर्छौँ। यस अवसरमा मैले यी कुराहरूको खुसियाली व्यक्त गर्दै र यस विद्यालयको स्थापना गर्न त्यस जमानामा अग्रसरता देखाउने 12 जना संस्थापकहरूप्रति अत्यन्तै सम्मान र श्रद्धासुमन अर्पण गर्छु। हामीले उहाँहरूबाट प्रेरणा लिनुपर्दछ। उहाँहरूले त्यस जमानामा 70 वर्ष अगाडि सोचेर जुन काम अगाडि बढाउनु भयो, त्यस जगमा आज हामी हाम्रो शिक्षा, हाम्रो सामाजिक जीवनस्तर, त्यसको आधारमा हामी मापन गरिरहेका छौँ, त्यसको आधारमा हामी अगाडि बढिरहेका छौँ। अर्को 70 वर्षका लागि आज हामीले त्यसै गरी हिजो उहाँहरूले जसरी यसको जग निर्माण गर्नुभयो, शिलान्यास गर्नुभयो कामको, हामीले आगामी दिनका कामहरूको नयाँ ढङ्गले शिलान्यास गर्नुपर्दछ, नयाँ विकासको गतिलाई अगाडि बढाउनु पर्दछ। अब डिजिटल नेपाल, अब शिक्षित नेपाल, अब विद्वान नेपालीहरू भएको नेपाल, अब हामीले हाम्रो देशको परिचय बदल्नु पर्दछ र त्यस्तो परिचय बनाउनु पर्दछ। आज जुन परिचय छ निरक्षरहरू भएको, निरपेक्ष गरिबीको रेखामुनि खाना लाउन नपाएर रहेका जनताको, भोका नाङ्गाहरूको, काम नपाएर विदेशमा रोजगारी खोज्दै हिँडेका मान्छेहरूको देश, यो पहिचान हामीले अन्त्य गर्नुपर्दछ। हाम्रा मान्छे विदेश जान्छन् भने विज्ञको रूपमा जानेछन्। हाम्रा मान्छे विदेश जान्छन् भने त्यहाँ पढाउने सिकाउने हिसाबले जानेछन्। हाम्रा मान्छे विदेश जाने पसिना बगाउँछन् भने स्तरीय काममा पसिना बगाउन जानेछन्। पसिना बगाउन नेपालीले गाह्रो मान्दैन, तर हामीले हाम्रो परिचय बदल्ने गरेको काम गर्नुपर्छ। हामी वास्तवमा नै विद्वान पुर्खाका सन्तानहरू हौँ। मैले धेरै ठाउँमा भन्दाखेरि भनेको छु, हाम्रा पुर्खाहरू ऋषिमुनिहरू विद्वान थिए। औषधि विज्ञान यहाँ सुरु भयो, लिपि यहाँ सुरु भयो।
भाषा यहाँ सुरु भयो, शास्त्र यहाँ सुरु भयो, काव्य यहाँ सुरु भयो, सङ्गीत यहाँ सुरु भयो, कला यहाँ सुरु भयो, सबै चिज यहाँ सुरु भयो। अनि भूगोल, खगोल, अन्तरिक्ष विज्ञान, ग्रह नक्षत्रहरूको अवस्थिति, तिनको गति आदि हाम्रा पुर्खाले अध्ययन गरे। बाँकी दुनियाँ अन्धकार हुँदा यो ठाउँमा शास्त्रार्थ हुन्थ्यो, ज्ञान सङ्ग्रहित हुन्थ्यो। ज्ञानको रूपमा विकास गरेपछि त्यसलाई प्रचार प्रसार प्रसारित गरिन्थ्यो, प्रसारण गरिन्थ्यो। त्यस्ता पुर्खाका सन्तान हामी। त्यसको अर्थ छ हामीसँग ती पुर्खाको जेनेटिक मेमोरी छ। त्यस जेनेटिक मेमोरीको जगमा यस्तो धरती जहाँ खनिज छ, स्रोतहरू छन् र अत्यन्त उर्वर छ, त्यस्ता पुर्खाका सन्तान भएको यस्तो धरती, यहाँका बासिन्दा पछौटे, अनपढ, गरिब, यो हुनै नसक्ने कुरा हो, असम्भव कुरा हो। त्यसकारण अब यो असम्भव कुरा जे भइरहेको छ त्यसलाई।